दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु रङ्गीन टिभीमा। म पूजा विश्वकर्मा उपस्थित भइसकेको छु। आज बिहान 5 बजे भक्तपुरको सूर्यविनायक नगरपालिका 2 बालकोटमा दुर्गा कपडा रिफाइनरी उद्योगमा ठुलो आगोलागी भएको थियो। त्यही विषयमा आज हामी रिपोर्टिङ गर्न फिल्डसम्म आइपुगेका छौँ। ओके, यहाँ देखिरहनु भएको छ हजुरले चारैतिर कपासको थुप्रै नाश भएको छ र हजुरले यो देखिरहनु भएको छ यो बाइक पनि जलेर खत्तम भइसकेको छ र त्यसगरी हामी अन्य रिपोर्टहरू पनि देखाउने नै छौँ। यो पुरै कपासहरू देखिरहनु भएको छ हजुरले जलेर ध्वस्त भइसकेको छ। ओके, यहाँ देखिरहनु भएको छ हजुरले अर्को मोटर पनि छ यहाँ चाहिँ जलेर यो पनि पुरै खत्तम भइसकेको छ। यो ठाउँमा चाहिँ मिटर पनि थियो भन्ने कुरा दाइले हामीलाई अघि मात्र बताउनु भएको थियो र मिटर सर्ट बिजुली सर्ट भएर पनि आगो लागेको होइन भन्ने कुरा पनि गर्नुभएको थियो र कसरी चाहिँ यो आगो लागि भयो अलिकति शङ्कास्पद नै छ। र यो अर्को देखिरहनु भएको छ 3 लाख जतिको लगानी लगाएर यो मेसिन ल्याउनु भएको थियो, यो पनि जलेर खतम भइसकेको छ। हाम्रो ठ्याक्कै अगाडि अर्को ठुलो मेसिन पनि देखिरहनु भएको छ हजुरले, यो पनि जलिसकेको छ, काम नलाग्ने अवस्थामा पुगिसकेका छन् मेसिनहरू पनि। जसरी चाहिँ यो उद्योगमा आगो लागि भए यो उद्योगको वरिपरि रहेका घरहरूका सिसाहरू पनि निकै चर्किएका छन्, निकै तातोपनले होला माथि माथिसम्म हजुरले देखिरहनु भएको छ घरको सिसाहरू निकै चर्किएको अवस्थामा छ। उद्योगमा मात्र क्षति नभएर छिमेकी घरहरूमा पनि निकै क्षति भएको, मानव क्षति नै भइसकेको छ। झ्यालको सिसाहरू निकै चर्किएको छ, हजुरले देखिरहनु भएको छ। हामीसँग कुराकानी गर्नका लागि एकजना दाइ जोडिसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु र यस विषयमा कुराकानी पनि गर्न चाहन्छु। दाइ स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
जस्तो आज बिहान 5 बजे करिब 5 बजे ठुलो आगो लागि भएको छ होइन, ठ्याक्कै भनिदिनुहोस् न त्यति बेला हजुरहरू कहाँ हुनुहुन्थ्यो अथवा कसरी चाहिँ आगो लागि भएको हो?
तपाईँको 5 बजे चाहिँ म यही बाटो हुँदै चिया खान होटलमा जाँदा केही पनि भएको थिएन। तपाईँको चिया खाँदा खाँदै एउटा दाइले आगो कहाँ बल्यो, एकदम कालो धुवा आयो भन्नुभयो। अनि यसो हेर्दाखेरि यही साइडमा देखेँ, हतपत कुदेर आउँदाखेरि तपाईँको यो दुइटै यो मेसिनको टहरो भयो, यो चाहिँ तपाईँको हाम्रो गोदाम हो। यो दुइटैमा चाहिँ तपाईँको पुरै लागिसकेको के, यसो निभाउन यसो उसो गरेर सानोतिनो उसले इनारको पानीहरूले निभाउन नसक्ने अवस्था भइसकेको थियो कि।
एकदम जस्तो कि हजुरको आफ्नै उद्योग हो होइन, र यति ठुलो क्षति पनि भएको छ, ठ्याक्कै 10 मिनटको समयमा भयो र हजुरलाई थाहै भएन के कारणले भएको, ठ्याक्कै अनुमान चाहिँ लाउन सकिन्छ नि त यो कारणले भएको होला भनेर।
हजुर, के कारणले तपाईँको यो कारण भन्नै सकिएन, किनभने तपाईँको बत्ती गएको थिएन। अब बत्ती सर्ट भएर भनौँ भने पनि तपाईँको बत्ती बलिरहेको थियो। यहीँबाट त्यो टहरोलाई दिएको छ कि मिटरबाट डाइरेक्ट लाइन दिएको छ, उताको बत्ती बलिरहेको थियो। पछि तपाईँको विद्युत आएर पुलिसले फोन गरेपछि विद्युतको मान्छे आएर बल्ल बत्ती काटेको। अनि यसरी लाग्यो भन्नै सकिएन कि कसरी लाग्यो लाग्यो एक्कासी अब कसरी लाग्यो भन्ने।
जसरी हामीले न्युजमा हेरे अनुसार प्रहरीहरूले चाहिँ ग्यास पड्किएर अथवा ग्यासको कारणले अनुमान गर्नुभएको छ होइन,
होइन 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 होइन, ग्यास तपाईँको यो साइडमा थियो, यहाँनिर एउटा कोठा थियो, एउटा काम गर्ने दाइ बस्नुहुन्थ्यो, उहाँ चाहिँ घर जानुभएको थियो, आज आउँदै आउँछु भन्नुभएको थियो। तपाईँको मैले देख्दाखेरि चाहिँ तपाईँको यो साइड र यो साइड बलेको थियो कि म आउँदाखेरि। अनि तपाईँको पछि पछि मात्रै हो क्या यहाँ सिलिन्डर पड्केको, तपाईँको यो मिटर पड्केको भनेको त पछि हो, दमकलहरू आइसके पछाडि हो।
दुई साइड मात्र थियो। ठ्याक्कै जस्तो कि 5 बजेको टाइममा यो आगो लागि भयो 10 मिनटको बिचमै होइन, ठ्याक्कै आगो लागिसकेपछि चाहिँ दमकलहरू कति टाइममा आइपुग्नु भएको थियो?
लगभग तपाईँको आधी घन्टा 20 मिनट लाग्यो होला दमकल आउन, पुरै फैलिसकेको थियो, निभाउन सक्ने उनी थिएन।
20 मिनट लागिसक्दाखेरि आगो त धेरै फैलिसकेको थियो। ठ्याक्कै जति यो धेरै क्षति भएको छ हामीले देखिरहेको छौँ, कपडाहरू पुरै जलिसकेको छ, मेसिनहरू पनि जलेको छ, त्यहाँ बाइकहरू पनि जलेको अवस्थामा हामीले देखिरहेको छौँ। ठ्याक्कै हजुरको थुप्रै लगानी चाहिँ क्षति भएको होला होइन।
तपाईँको 25 लाखभन्दा माथि चाहिँ क्षति भएको छ, माथि नै छ। तर अब यति भन्ने चाहिँ अब तपाईँको हाम्रो खातामा टिपेको हुन्छ, कति के ल्याएको छ, कति कपडा झारेको छ, कति के भएको छ, मेसिनहरूको कति भन्ने चाहिँ होइन, तर 25 भन्दा माथि नै भइसकेको छ।
ठ्याक्कै यो ठाउँमा चाहिँ हजुरले यो कपडा उद्योग खोलेको चाहिँ कति भयो?
यो कपडा उद्योग खोलेको 4 वर्ष पुग्यो।
4 वर्ष भयो।
हजुर,
जसरी हामीले मेसिनहरू यो देखिरहेका छौँ होइन, थुप्रै क्षति भइसकेको छ, यो मेसिनहरूको लगानी पनि थुप्रै होला होइन,
यो मेसिनहरूको तपाईँको यो मेसिन मात्रैको तपाईँको 3 लाख जति पर्न जान्छ। अनि यस्तो मेसिन तपाईँको हामीले अर्को मेसिन फिट गर्ने भनेर नयाँ मेसिन मात्रै भर्खरै झारेको थियो क्या, त्यो साइडमा त्यो जुन कालो डढिरहेको छ नि ठुलो, त्यो साइडमा चाहिँ त्यो पनि पुरै।
भनेपछि यो मात्र 3 लाखको
हजुर, यो मात्रै 3 लाख हो, यो मेसिन तपाईँको 1.5 लाख पर्न जान्छ। अनि बढी चाहिँ हाम्रो तपाईँको कपास थियो कि, मेसिनभन्दा पनि तपाईँको कपास चाहिँ उत्पादन गरेको कपास चाहिँ बढी थियो कि।
कपास चाहिँ कतिको लगभग अनुमान चाहिँ कति लगानीको चाहिँ कपासहरू थियो होला यो?
कपास तपाईँको 15 भन्दा माथि नि, 15 लाखभन्दा माथि नै थियो।
भनेपछि ठ्याक्कै हजुरहरूलाई पनि थाहै भएन के कारणले चाहिँ यसरी चाहिँ आगो लागि भयो भनेर।
अहिलेसम्म केही थाहा छैन।
जसरी चाहिँ प्रहरीहरूले जुन न्युजमा ग्यास भनेर दिनुभएको छ त्यो पनि होइन।
होइन, ग्यासबाट होइन, किनभने म आइपुग्दाखेरि तपाईँको यो साइड र यो साइड बलिरहेको थियो। यो ग्यास भनेको त यता थियो, तपाईँको मिटर पनि यसैमा थियो। अब बत्तीबाट लागेको भएदेखि मिटरबाट सुरु हुन्थ्यो, यो साइडबाट बल्थ्यो, तपाईँको यो र यो साइड बलिरहेको थियो कि।
ओके, तर केही न केही अनुमान त गर्न सकिन्छ होइन? हजुरले चाहिँ के अनुमान गर्नुभएको छ? एक्कासी चाहिँ यसरी 10 मिनटको अन्तरालमा यो आगो लागिरहेको छ, हजुर 10 मिनट अगाडि यही बाटो गइरहनु भएको थियो।
यो चाहिँ अब तपाईँको कसैले चाहिँ नि चुरोट सुरोट खाएर फालेको, कसैले चाहिँ नि दुश्मन गरेर लगाइदिएको भन्ने अनुमान गरेको छु मैले चाहिँ।
ओके, भनेपछि हजुरको विचारमा हजुरका केही दुश्मनहरूले गरेका हुन्?
हुन् भन्ने चाहिँ मेरो मनमा त्यही छ। नभएदेखि तपाईँको बत्ती सर्ट भएर भनेदेखि बत्ती छैन, मेसिन अब कारखाना ताल चाहिँ खोलेको छैन, अनि तपाईँको भित्र एक्कासी आगो कसरी लाग्छ?
ओके,
मान्छे कोही पनि छैन, तालचा लागिरहेको छ। 10 मिनटको बिचमा तपाईँको त्यति छिटो फेरि आगो फैलिनु भनेको तपाईँको त्यहाँ केही गडबडी भएर न त्यसरी फैलेको, नभए त एक साइडबाट बल्छ तपाईँको एकै 10 मिनटमा तपाईँको पुरै त धान्दैन नि त।
अनि चुरोट खाएर फालेको भनेपछि ढोकाहरू त पुरै बन्द थियो होला होइन?
तपाईँको ढोकाहरू पुरै खोलेकै छैन, ताल चाहिँ खोलेको छैन।
भनेपछि चुरोट खाएर पनि त फाल्न सक्ने अलिकति थिएन होला नि त ठाउँहरू।
थियो तपाईँको यहाँ यो साइडमा तपाईँको टोइलेट थियो, यहाँनिर तपाईँको अब खुल्ला हुन्थ्यो, त्यो टोइलेट तपाईँको तालचा लगाउने गरेको थिएन। अनि यो साइड तपाईँको अब गर्मी हुन्छ भनेर दिउँसोखेरि तपाईँको मेसिन चलाउँदाखेरि यो साइडमा दुईवटा जस्ता खोल्ने गरेको थियो कि, त्यहाँनिर चाहिँ तपाईँको तारले बाँध्ने गरेको थियो, त्यहीँबाट पनि बाहिरबाट खोल्न मिल्ने ऊ नै थियो कि त्यहाँ।
भनेपछि थुप्रै लगानी लाएर यो व्यापार व्यवसाय गरिरहनु भएको थियो, पक्कै पनि हजुरको दुश्मनहरू थुप्रै थियो होला। हजुरको अनुमानमा चाहिँ ती दुश्मनहरूले गरेको हो जस्तो लाग्छ हजुरलाई?
मेरो चाहिँ त्यही हो, तपाईँको अरू कारणै छैन क्या यहाँनिर। अब बत्तीबाट सर्ट भयो भनौँ भने तपाईँको यो मेसिनको उसबाट हुने भए यो साइडबाट लाग्छ पहिला, मिटर यता छ तपाईँको मेसिन पनि यहाँ छ, यो साइडबाट लाग्छ। तपाईँको आगो बलेको छ यो साइड र यो साइड बल्ल पछि मैले फोन गरिसकेपछि पुलिस र दमकललाई फोन गरिसकेपछि पुलिसहरू आइसकेर दमकल आइसके पछाडि बल्ल यो ग्यास भने पड्केको।
जस्तै प्रहरीहरू पनि आइसक्नु भएको छ, उहाँहरूले पनि पक्कै नै अनुसन्धान गरेर सत्य कुरा बाहिर निकाल्नुहुन्छ होला होइन? प्रहरीले चाहिँ अहिलेको टाइममा के भनिरहनु भएको छ हजुरले?
प्रहरीले केही भन्नुभएको छैन, अब त्यही मैले टिपाएको छु, त्यही लिएर जानुभएको छ। अनि दिउँसो उतै ठिमीमा आउनु भन्नुभएको छ।
भनेपछि हजुरले अनुमान त गर्नुभएको छ होला नि, यी व्यक्तिहरू मेरो दुश्मन हुन् भनेर कसैले अनुमान गर्नुभएको छ हजुरले?
खासै अनुमान चाहिँ गरेको छैन, अब खासै दुश्मन पनि छैनन्। अब तर तपाईँको यो कसैले फटाइ गरेको हुनसक्छ होइन, मान्छेलाई तोक्ने कुरा पनि भयो, फलानुले गर्यो भन्ने कुरा पनि भएन, तपाईँको देखेको छैन आँखाले। अब तपाईँको कुनै फटाइहरूले चाहिँ नि चुरोट खाएर फाल्दिन पनि सक्छ, कपास जस्तो कुरो होइन, अनि त्यो कपास त हुर्र बलिहाल्छ, चुरोटको ठुटैले पनि बल्न सक्छ। त्यही हो।
ओके, भनिन्छन् जसले राम्रो काम गरिरहेको हुन्छ उसका दुश्मनहरू पनि धेरै हुन्छ, राम्रो काम गरेको कसैले देख्न सक्दैन। पक्कै जसरी हजुरले अनुमान गर्नु भएको छ कि दुश्मनहरूले हो भनेर पक्कै हुन पनि सक्छ, त्यो चाहिँ अनुसन्धानमा बाहिर आउने नै छ होइन? ओके, अन्तिममा छौँ, के भन्नुहुन्छ?
अन्तिममा के भन्नु तपाईँको अब यसको तपाईँको अब क्षतिपूर्तिको लागि चाहिँ तपाईँको अब सरकारले अलिकति हेरिदिनु पर्ने भयो होइन। अब यो तपाईँको फ्याक्ट्री चलेको धेरै पनि भएको छैन, भर्खर सुरु हो, त्यसैले चाहिँ म सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
ओके, क्षतिपूर्तिको माग चाहिँ के राख्नु भएको छ सरकारबाट हजुरले?
हजुर,
सरकारबाट चाहिँ कसरी क्षतिपूर्तिको माग राख्नु भएको छ हजुरले?
अब तपाईँको हामी निवेदन हाल्छौँ, अब नगरपालिकालाई पनि निवेदन हाल्छौँ, तपाईँको अब प्रधानमन्त्री बस्ने उस पनि यही हो होइन, उहाँहरूलाई पनि हाल्छौँ। अब हाम्रो यो कपास सङ्घ पनि छ, सङ्घले पनि केही सहयोग गर्छ भन्ने आश छ। त्यही सङ्घको चाहिँ अब तपाईँको उपत्यकाको सदस्य चाहिँ म पनि हुँ, त्यही हो।
ओके, एकदम दुःखद लाग्दो घटना घटेको छ, लाखौँ लाखको लगानी चाहिँ डुबेको छ।
हजुर,
आज बिहान जसरी 5 बजेको टाइममा आगो लागि भयो, धेरै ठुलो आगो लागि भएको छ।
केही न केही बसिरहेको यहाँ मिडिया आएको रहेछ, अनि त्यही भएर त्यहाँ यसो भन्दै मिडियाको सिस्टरहरू आउनु भएको छ कि अनि त्यहाँ भनिरहेको।
जसरी चाहिँ यहाँ थुप्रै कपडाहरू नाश भएका छन्, थुप्रै मेसिनहरू नाश भएका छन्, त्यसै गरी बाइकहरू पनि नाश भएको छ। निकै दुःख लाग्यो, धेरै लगानीहरूको चाहिँ क्षति भएको छ र मानवीय क्षति चाहिँ कुनै पनि भएको छैन।